काठमाडौं उपत्यकाभित्र सञ्चालित अधिकांश अस्पतालले न्यूनतम वातावरणीय मापदण्ड पालना नगरेको फेला परेको छ। 25 शैयाभन्दा माथिका सबैजसो अस्पतालले सङ्क्रमणजन्य फोहोर व्यवस्थापन नगरी मानव स्वास्थ्यमाथि चरम लापरवाही गरिरहेको सरकारी अनुगमनबाट देखिएको हो।
काठमाडौं उपत्यकाका अस्पताल बाहिरबाट हेर्दा जति सुविधासम्पन्न र चिटिक्क देखिन्छन्, तिनको वातावरणीय अवस्था निकै दयनीय छ। वातावरण विभागले गरेको अनुगमनमा 25 शैयाभन्दा माथिका सरकारी तथा निजी अस्पतालले शल्यक्रियाबाट निस्किएको मानव अंग सिधै नदीमा मिसाउनेदेखि फोहोर प्रशोधन नै नगरी नगरपालिकाको गाडीमा फ्याँक्ने गरेको पाइएको छ। त्यति मात्र होइन, फोहोर पानी सिधै ढलमा पठाउनेदेखि छतमै फोहोर जलाउँछन् अस्पतालहरू। यो वातावरणीय मापदण्डको ठाडो उल्लंघन हो।
स्वास्थ्य संस्थाबाट निस्कने सङ्क्रमणजन्य फोहोरलाई सिधै नगरपालिका वा नगरपालिकाबाट सञ्चालित संस्थाहरूको गाडीमा विसर्जन गरेको पाइयो। सङ्क्रमणजन्य फोहोरलाई अटोक्लेभिङ नगरिकन विसर्जन गर्ने कुरालाई कुनै हालतमा स्वीकार गर्न सकिँदैन। यो अपराध हो, यो वातावरणीय अपराध हो। मानव अङ्ग जो अपरेसनबाट मानव अङ्गहरू निस्किन्छन् तिनीहरूलाई सिधै ढलमा हालेको पाइयो र स्वास्थ्य संस्थाबाट निस्कने प्रदूषित पानीलाई प्रशोधन नगरिकन सिधै ढलमा मिसाएर नदीमा प्रवाह गरेको पाइएको छ। हामीले उहाँलाई सख्त चेतावनी दिएका छौँ।
विभागले 41 अस्पतालको अनुगमन गर्दा 98% न्यूनतम मापदण्ड समेत पालना नगरेको भेटियो। शहीद गङ्गालाल हृदय रोग केन्द्र, काठमाडौँ मोडेल, नर्विक, बीपी स्मृति, नेपाल प्रहरी, मनमोहन मेमोरियल, शहीद मेमोरियल, ग्रिन सिटी, नेपाल आँखा, विनायक अस्पताल तथा प्रसूति गृह, आयुर्वेदिक चिकित्सालय लगायतले वातावरणीय मापदण्डलाई पुरै बेवास्ता गरेका छन्। फोहोरको उचित व्यवस्थापन नगर्दा बिरामीमा थप संक्रमण भइरहेको छ भने संक्रमित फोहोर जताभावी फाल्दा त्यसको असर सर्वसाधारणमा परिरहेको छ। स्वास्थ्य मन्त्रालयले फोहोर व्यवस्थापनमा लापरवाही भएको स्वीकार गर्दै मापदण्ड बनाएर नियमन गर्ने बताएको छ।
काठमाडौँमा चाहिँ नि यसरी वातावरणलाई प्रभाव पारिरहेको फोहोरहरू जब अब मानव अङ्गहरू जता मनलाई त्यहाँ फालेको, कुकुरले बोकेर हिँड्ने अवस्था रहेको र त्यसले गर्दाखेरि खास गरेर बढी यो स्वास्थ्य संस्थाहरू भएको काठमाडौँ, चितवन, हैन, चितवनमा धेरै छ, त्यस्तै विराटनगर, नेपालगञ्जमा यो समस्याहरू आम चाहिने समस्याहरूको रूपमा यो स्वास्थ्य मन्त्रालय जानकार छ र यसको लागि अब नीतिहरू हामीले बनाउँदैछौँ।
न्यूनतम वातावरणीय मापदण्ड समेत पुरा नगर्ने अस्पताललाई 5 लाखदेखि 25 लाख रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। तर सरकारले अहिलेसम्म दोषीमाथि कारबाही गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिना र प्रवीण गेवालीका साथमा युवराज आचार्य, काठमाडौँ।